ICC CWC League 2 मा नेपालले आज राम्रो खेल हेराएको छन्। सायद नेपालले यो खेल जितेपछि एकदमै राम्रो पडक पाउनेछन्। ICC CWC League 2 एउटा खेल होइनन्, यो विश्वकपको दरवाजा हो। जसले 2027 मा विश्वकप खेल्नु छन् भने यो लिगमा टप गर्नुपर्छन्, यो लिगको सबै म्याच जित्नुपर्छन्। यो लिगमा यसरी राम्रो प्रदर्शन गर्नुपर्छन् कि विश्वकपमा पनि राम्रो प्रदर्शन आओस्, किनभने यहाँ धेरै सानो सानो टिमहरू रहेको छन्। यी टिमबाट तपाईँ जित्न सक्नुहुन्न भने विश्वकपमा जित निकाल्न एकदमै गाह्रो हुन्छन्। त्यो कुराले उहाँलाई धेरै गाह्रो गर्छन्। त्यही भएर यहाँबाट नै स्पिड पक्रेर जानुपर्छन्। स्पिड एकदमै राम्रो पक्रियो भने विश्वकपमा राम्रो पनि एउटा दुईटा जित पनि निकाल्न सकिन्छन्। त्यही भएर आजको यो म्याच एकदमै राम्रो खेलेको छ नेपालले युएई विरुद्ध। युएई विरुद्ध 50 ओभरको म्याचमा 289 रन लगाएका छन् हाम्रा नेपाली खेलाडीहरूले र 290 को टार्गेट दिएको छन्, जसमा आज पहिलो डेब्यू गरेका अर्जुन कुमारले 22 बलमा 11 रन लगाउनु भएको छन्। आज आफ्नो पहिलो म्याचमा राम्रो छाप दिन सकेनन् र एउटा सानो पारीको आशा मात्रै उहाँमाथि रह्यो र उनले एउटा ठुलो पारी खेल्न पनि सकेनन्। साथै विनोद भण्डारीले 3 वर्षको लामो अन्तरालपछि उहाँलाई मौका पाएको थियो। त्यो मौकामा उहाँले चौका पनि लगाउनु भएको छन् र 56 रन लगाउनु भएको छन्, त्यो पनि 79 बलमा, र शानदार ब्याटिङ गर्नुभएको छन्। एकदमै राम्रो खेलेर आउनुभएको छन्। लामो अन्तरालपछि आए पनि केही फरक हुँदैनन्। तपाईँको खेल राम्रो भएपछि तपाईँलाई मौका पाउँछन्। यो मौकामा उनी राम्रो प्रहार पनि गरेका छन् विनोद भण्डारीले। साथै जब हाम्रो रोहित पौडेलको क्याप्टेनी पारी खेल्न समय आएको थियो, त्यो बेला पनि उहाँले मात्र 39 रन लगाउनु भएको थियो। यो धेरै ठुलो रनमा परिणत गर्न सक्नु भएनन्, चाहेको जस्तो खेल देखाउनु भएनन् र जब हाम्रो देशको फिनिसरले आएर 100 लगाउन सक्छन् भने हाम्रो ओपनर ब्याट्सम्यानले त पनि 150 पनि लगाउन सक्ने सामर्थ्य राख्नुपर्छन्। आज एकदम राम्रो शतक लगाउनु भएको छन् दिपेन्द्र सिंह एरीले 94 बलमा एउटा राम्रो स्ट्राइक रेटका साथ खेल्नु भइरहेको थियो। त्यो कुरा बताउँछन् कि उनी कति ठुला खेलाडी हुन् नेपालको लागि। नेपालका धेरै फ्यान्सहरूको आश रहन्छन् दिपेन्द्र सिंह एरीमाथि। दिपेन्द्र सिंह एरीले पनि त्यो कुरालाई थाहा छन् र उनी राम्रो खेल पनि हेराउनुहुन्छन्। उहाँलाई सम्पूर्ण नेपाली फ्यान्सप्रति गर्व छन् कि उहाँलाई धेरै माया गर्नुहुन्छन् र उहाँमाथि धेरै आश राख्नुहुन्छन्। उहाँले 13वटा फोर मार्नुभयो र एउटा सिक्स हान्नुभयो। एकदमै राम्रो खेल हेराउनुभयो। सायद उनी ओपनिङ गर्नुहुन्थ्यो भने 150 200 पनि लगाउन सक्ने उहाँमा काबिलियत छन्, तर उनी एउटा फिनिसर हो। फिनिसरले आफ्नो टिमको लागि शतक लगाउन सक्दैनन्, तर उहाँले आज लगाउनु भएको छन्। साथै हाम्रो देशको गुलसन झा 44 रन लगाउनु भएको छन् 38 बलमा। गुलसन झालाई हामी फुल पनि भन्न सक्छौँ, किनभने उनले 4वटा चौका र 2वटा सिक्स लगाउनु भएको छन्। ब्याटिङमा सबैभन्दा बढी स्ट्राइक रेटले खेल्ने भनेको गुलसन झा नै हो। यहाँ ODI world कपमा जान उहाँले धेरै राम्रो सहयोग दिलाउनुहुन्छन् र साथै ODI world कपमा एकदमै राम्रो पर्फर्मेन्स पनि गर्न सक्ने व्यक्ति रहेको हुनुहुन्छन् उहाँ। उहाँको खेल एकदमै लोकप्रिय छन् र उहाँको खेल सम्पूर्ण नेपालीहरूलाई पनि मनपर्छन्। आज एउटा राम्रो खेल हेराएको छन् नेपालीहरूले। साथै अब रह्यो कुरा 290 को टार्गेट दिनु एकदमै उचित थियो। अब बौलिङमा पनि राम्रो पर्फर्मेन्स हेराउनु पर्छन् हाम्रो बौलरहरूले र यो म्याच जितेपछि हामीले 2वटा जित निकाल्यो र एउटा हारको सामना गर्नु पर्यो, त्यो पनि बारिसको कारणले। बारिसको कारणले हामीले हारेका थिएनौँ। त्यो म्याचमा हाम्रो ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन नगरेको खण्डमा हामीहरूले हार्यौँ। त्यसमा बारिसको कुनै दोष छैनन्। ब्याटिङले राम्रो ब्याटिङ हेराउनु भएन र बौलिङमा पनि त्यस्तो राम्रो बौलिङ पनि हेराउन सकेनन् नेपाली खेलाडीहरूले। आजको लागि यति नै। जय नेपाल।